जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो बिहानीको प्रार्थनामा। आज म तपाईँलाई बताउने छु, तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ। आमेन। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, कमेन्ट गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, किन हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। आउनुहोस् हामी वचनतिर जानेछौँ। अनि अघि नै मैले तपाईँलाई भनिहालेँ, तपाईँको जीवनमा परमेश्वरको ठुलो योजना छ है। परमेश्वरले जब चाहिँ सोच्नुहुन्छ नि, सधैँभरि परमेश्वरले बेस्ट नै सोच्नुहुन्छ मेरो प्रियहरू। तपाईँलाई थाहा छ, इसाईको वास्तवमा चाहिँ 8 भाइ छोराहरू थिए है। त्यो 8 भाइमा सबैजना चाहिँ सुरवीर होइन, हेर्दाखेरि राम्रो टक्क होइन, मिलेका हाइट पनि भएको हट्टकट्ट है। तर परमेश्वरले तिनीहरूलाई चुन्नु भएन, किन भन्दा उनीहरूको हृदय परमेश्वरको लागि तयार थिएन है। 8वटा दाजुभाइमा 8वटैको जीवनमा चाहिँ परमेश्वरको योजना थियो, नभएको होइन। परमेश्वरले उनीहरूलाई चम्काउने, परमेश्वरले उनीहरूलाई चाहिँ भनौँ न अब आशिषित तुल्याउने परमेश्वरको योजना थियो। तर पनि त्यहाँनिर परमेश्वरले उनीहरूलाई चुन्नु भएन। परमेश्वरले उनीहरूलाई नचुनिकन बरु दाउदलाई चुन्नुभयो। दाउदलाई मात्रै होइन कि अब सबैलाई चुनेर परमेश्वरले सबैलाई आशिषित पनि त गर्न सक्नुहुन्थ्यो, तर परमेश्वरले सबैलाई चुन्नु भएन। मैले भन्न खोजेको कुरा, परमेश्वरको योजना आज तपाईँहरूको जीवनमा ठुलो छ, तर किन पुरा हुँदैन, किन भइरहेको छैन भन्दा हाम्रो हृदय परमेश्वरको लागि तयार नभएर हो है। दाउदको हृदय वास्तवमा परमेश्वरको लागि तयार थियो क्या है। परमेश्वरले दाउदलाई भेडाहरू दिनुभएको थियो। भेडा भन्नाले त रियलको भेडा है, त्यहाँ जुन भेडाहरू थियो, भेडा चराउने काम गर्थे तिनले, रियल दिनुभएको थियो परमेश्वरले उनलाई। उनी एउटा गोठालो थिए, अनि त्यो गोठालो हुँदै गर्दा उनी यति इमान्दार भएर ती गोठालोहरूको के अरे ती भेडाहरूको उनले हेरचाह गर्थे नि। कोही बाघले टिपेर लग्यो भने दक्कुर्दै त्यसको पछि गएर त भेडा खोज्थे। यदि दाउदलाई अट्याक गर्न आएन, समातेर मुख समातेर च्यातेर त्यसलाई मारिदिन्थे। भालुलाई पनि त्यस्तै गर्थे अरे दाउदले है। भन्न खोजेको एउटा जुन काम परमेश्वरले दाउदलाई दिनुभयो त्यो काममा पनि दाउद चाहिँ इमान्दार थिए। आज हामीमध्ये कतिजना इमान्दार छौँ? जुन काम परमेश्वरले हामीलाई दिनुभएको छ, के हामी त्यो काम इमान्दार भएर गर्दैछौँ? जुन परमेश्वरले जिम्मा हामीलाई सुम्पिनु भएको थियो, के त्यो जिम्मा हामीले आज इमान्दार भएर गर्दैछौँ? कतै हामी दायाँ बायाँ त लागेका छैनौँ? कतै हाम्रो मन भट्किएको त छैन? कतै हामी परमेश्वरबाट अलग भएका त छैनौँ है? दाउद इमान्दार भएर आफ्नो भेडाहरूलाई चराउने काम गर्थे। आज हामी पनि इमान्दार भएर है, जुन काम परमेश्वरले दिनुभएको छ त्यो काममा इमान्दार भएर हामी चर्न जरुरी छ, बन्न जरुरी छ। के आज हामी त्यो गरेछौँ? लुकाको पुस्तक 16 अध्यायले 10 पदले भन्छ, जो सानो कुरामा इमान्दार हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दार हुन्छ अरे क्या है। तपाईँ सानो कुरामा इमान्दार हुन सक्नुभयो भने तपाईँ ठुलो कुरामा पनि इमान्दार ठहरिनुहुन्छ। सधैँभरि इमान्दारितामा तपाईँ जिउनुहुन्छ। अनि यो इमान्दारिताले तपाईँको जीवनमा कति ठुलो काम गर्छ भन्ने कुरा त तपाईँले सोच्नु पनि भएको छैन क्या। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, सानो कुरामा बेइमान हुनुभयो भने सकिन्छ। त्यही लुका 16:10 भन्छ, जो सानो कुरामा बेइमान छ त्यो ठुलो कुरामा पनि बेइमान हुन्छ। तपाईँ सानो कुरामा बेइमान हुनुभयो भने सकिन्छ। तपाईँले चाहिँ कतिपटक कसैको मोबाइलबाट रिचार्ज है, अब उनीहरूको 50 रुपियाँ छ भने बुढाबुढीहरूले हेर्न जान्दैनन् भने 30 रुपियाँ रहेछ भने 20 रुपियाँ आफ्नोमा हाल्ने है, यो खालका कामहरू गर्नु भने यो चोरेको हो सिधै। अनि चोरेको परमेश्वरलाई मन पर्दैन। सानो कुरामा बेइमान हुनुभयो। सानो कुरामा बेइमान हुने मान्छे ठुलो कुरामा पनि बेइमान हुन्छ, भरोसा गर्ने योग्यको हुँदैन क्या। त्यो कारणले परमेश्वरको योजना तपाईँको जीवनमा जुन ठुलो योजना छ त्यो पुरा भइरहेको हुँदैन है। हामी आफैले बिगारिरहेको हुन्छौँ हाम्रो लाइफलाई, हाम्रो जीवनलाई, हाम्रो भविष्यलाई, हाम्रो फ्युचरलाई हामी आफै बन्न दिइराखेका हुँदैनौँ। दाउदले चाहिँ के गर्यो भन्दा इमान्दार भएर जुन काम परमेश्वरले दाउदलाई दिनुभयो त्यो काममा दाउद इमान्दार थिए, उनी दायाँ बायाँ लागेनन्। यही एउटा कारणले पनि परमेश्वरले दाउदलाई चम्काउनु भयो।
परमेश्वरले दाउदलाई बेस्ट बनाउनु भयो, परमेश्वरले दाउदलाई चाहिँ आशिषित गर्नुभयो। कि आज हामी त्यो आशिषित हुन चाहन्छौँ? यदि हाम्रो जीवनमा परमेश्वरको ठुलो योजना पुरा हुनु छ भने हामीलाई परमेश्वरले दिएको जिम्मा हामीले पुरा गर्नपर्छ। जुन काम हामी गरेको छौँ त्यो काममा हामी इमान्दार हुनपर्छ। तपाईँ एउटा ट्याक्सी चलाउनुहुन्छ भने अब नर्मली भाडा तपाईँले 500 रुपियाँ लिनुहुन्छ भने 500 नै लिने गर्नुहोस्, 800 1000 रुपियाँ भनेर नठग्नुहोस्। कुनै कपडा तपाईँले चाहिँ ल्याउनु भएको छ, होलसेलमा तपाईँले 300मा ल्याउनु भयो, त्यो कपडालाई तपाईँले चाहिँ 500सम्म बेच्न मिल्छ भने 500 भनेर 500 600 भनेर तपाईँ चाहिँ 500सम्म दिनु, 600 के अरे 500सम्म लैजानुहोस् भने तपाईँ भन्न सक्नुहुन्छ है। व्यापार हो, फेरि यसमा झुट पनि तपाईँ बोल्नु हुँदैन। अब कहाँ 900 त हाम्रै परेको है, ल्याए 300मा 900 त हाम्रै परेको, झुट बोल्नुभयो है। यसरी नगर्ने, इमान्दार हुने क्या, इमान्दार। कहाँ 900 त हाम्रै पऱ्यो, तपाईँलाई कहाँ दिने र 700मा आउँदैन आउँदैन आउँदैन, जब कि लेख 300मा। त्यस्तो काम चाहिँ नगर्नुहोस्। सही तरिकाले 300 हो भने 600सम्म बेच्न मिल्छ भने 600सम्म बेच्ने, 300 हो भने 500मा बेच्न मिल्छ भने 500सम्म आउँछ, त्यसपछि त घट्दैन है भन्ने। उनीहरूले थोरै तपाईँलाई कति परेको र दिनु न थोरै भन्छन्, आउँछ होला नि दिनु न 400सम्म, होइन होइन भाइ 500 हो, 500सम्म लानुहुन्छ भने ठिकै छ, न त गाह्रो नमान्नु, बरु अरू हेर्नु भन्नु सकियो है। त्यसलाई झुट बोलेर हो होइन। एकजना हामी विश्वासी हुनुहुन्थ्यो क्या, पहिल्यै हो, हामी विश्वासी हो भने उहाँलाई थाहा थिएन है। अनि पछि हामी लिन जाँदा उहाँ पनि विश्वासी हुनुहुँदो रहेछ, हामीलाई थाहा थिएन। म यो पास्टरी सेवकाईमा आउनुभन्दा अगाडि, धेरै अगाडि हो क्या, अनि विश्वासमा हामी थियौँ। अनि मैले के गरेँ भन्दा कपडा लिन गयौँ हामी, उहाँ एउटा विश्वासी हुनुहुँदो रहेछ, अनि अरू अरू मान्छेहरू पनि आएका थिए। कति यसलाई भन्दा 750। कहाँ 750 हो नि, 600मा के अरे 500मा आउँछ होला नि, दिनु 500मा। ए भाइ तिम्रो कसम आउँदैन 500मा ल्याउनु, तिम्रो कसम आउँदैन 500मा, टाउकोमा हात राखिदिइहाल्ने कि उसको टाउका। ए त्यो नभन्नु आउँछ 500मा त, होइन होइन आउनु आउनु भाइ, हाम्रै परेको 700, हुन्न हुन्न हुन्न, तिम्रो कसम हाम्रै परेको 700, ल त्यसो 550 गर्नु, होइन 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 हुँदा लास्टमा 600मा दियो ल्याएर, हाम्रै परेको 700 अरे फेरि 600मा दियो, त कहाँ भयो त नि त्यस्तो? त्यो त सिधै झुट बोलेको पहिलो कुरा, दोस्रो कुरा कसम पनि खाइरहेको छ फेरि। ल हेर्नुहोस्, विश्वासी अरे कसम पनि खाइ, पछि हेरेको त पुरा ऊ त विश्वासी पो रहेछ भन्दै थियो। पछि त म त एउटा क्रिस्चियन हो, विश्वासी अरे विश्वासी, अनि मेरो गर्भ बन्द छ, 4 वर्ष भयो गर्भै खोले होइन, बच्चै पाएन भन्दै थियो। अनि मैले भने तपाईँ यसो गर्नुहुँदो रहेछ भने है भन्नु, मैले भन्न खोजेको कुरा त्यस्तो गर्नुभएको रहेछ र उहाँको गर्भ नखोलेको रहेछ क्या है। त्यो कारणले हामीले चाहिँ त्यो कुरामा ध्यान चाहिँ दिनुपर्छ। कतिजना विश्वासीले कुरा ध्यान दिएर आउँदैन, आफ्नो सुरले बढिरहेको हुन्छ, जे मन लाग्यो त्यही गरिरहेको हुन्छ, जस्तो चाहे त्यस्तै गरेर हुन्छ। अनि परमेश्वरले उसको जीवनमा जुन ठुलो योजना सोच्नु भएको छ नि, सबै फेल खाएर जान्छ। दाउद हेर्नु त कस्तो भेडा चराउने काम थियो, कस्तो इमान्दार भएर गरे। मैले भन्न खोजेको कुरा तपाईँ पनि हर काममा इमान्दार हुनुहोस्। 10वटा काम गरेर काम छैन, एउटै काम गर्नुहोस्, यस्तो बेस्ट गर्नुहोस्, यस्तो बेस्ट गर्नुहोस् कि तपाईँ त्यो कामबाट चाहिँ तपाईँको हाई लेभलको काम हुन्छ। तपाईँलाई घर बनाउन तपाईँ चाहिँ एउटा लेबरको काम चाहँदै हुन्छ, लेबर कामबाट मिस्त्री काम सिक्नुहोस्, त्यहाँबाट फेरि अझै अगाडिबाट ठेक्का लिने काम गर्नुहोस्, फेरि त्यहाँबाट अगाडि गएर तपाईँ इन्जिनियरिङको काम पनि गर्न सक्नुहुन्छ त्यसमा है। तपाईँ बढ्न पर्यो, तपाईँले कोसिस गर्न पर्यो, एउटा काममा माहिर हुने के माहिर। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा जानुभन्दा अगाडि म तपाईँलाई भन्न चाहन्छु, पोखरामा हाम्रो चर्च छ अनि हामी जमिन लिएर चर्च बनाउने योजनामा पनि छौँ। त्यही कारण तपाईँहरूमध्ये यदि कोही आफ्नो बिउ भेटी पठाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो इच्छाअनुसार पठाउन सक्नुहुन्छ, कसैलाई करकाप छैन, तपाईँले पठाउन सक्नुहुन्छ। पठाउनु भयो भने आशिष चाहिँ फेरि परमेश्वरले दिनुहुन्छ है, प्रशस्त मात्रामा। किन जो मान्छेले हृदय खोल्छ परमेश्वरको लागि, परमेश्वरले पनि उसको लागि हृदय खोल्नुहुन्छ। दाउदले परमेश्वरको लागि हृदय खोले, त्यही कारणले परमेश्वरले पनि प्रशस्तै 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 दिनुभयो। त्यही कारणले तपाईँ हामीलाई सहायता गर्न सक्नुहुन्छ, आफ्नो दशांश आफ्नो भेटी पठाएर सहायता गर्न सक्नुहुन्छ। तपाईँहरूमध्ये यदि कोही पार्टनरसिपमा जोइन हुन चाहनुहुन्छ भने पनि तपाईँ हामीसँग जोइन हुन सक्नुहुन्छ। पार्टनरसिप भनेको के हो केही थाहा छैन, बुझ्नु छ भने पनि तपाईँ हामीसँग वाट्सएपमा जोइन भएर बुझ्न सक्नुहुन्छ, अथवा डाइरेक्ट फोन गर्दा पनि हुन्छ। डिस्क्रिप्सनमा नम्बर छ अथवा भिडियोको लास्टमा नम्बर आउँछ, हेरेर तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ है। अनि जस तपाईँहरू आउने इच्छा छ चर्चमा भने पनि तपाईँ आउने सक्नुहुन्छ मजाले, तपाईँलाई स्वागत छ हाम्रो चर्चमा है। अनि त्यो कारणले जुम मिटिङ हुँदैछ अब 2025 देखि जनवरी महिनादेखि जुम मिटिङ सुरु हुन्छ। अब कति बजे हुन्छ, कुन कुन बार हुन्छ भन्ने कुरा सायद पछि सूचना हुन्छ। अनि चाहिँ तपाईँ वाट्सएपमा जोडेर पनि त्यो कुरा बुझ्न सक्नुहुन्छ है, कहिले हुन्छ के हुन्छ भनेर। अनि हामी चाहिँ तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ, स्पेसल प्रार्थनाहरू पनि तपाईँहरूको लागि हामीहरू गर्नेछौँ। प्रभुले काम गर्नुहुनेछ है, कोही निराश हुनु पर्दैन, भरोसा प्रभुमा राख्नुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना आफ्नो बिमारीको स्थानमा हात राख्नुहोस् अनि टाउकोमा हात राख्न सक्नुहुन्छ। कति धेरैले गवाई भन्नुहुन्छ है, बिहानको प्रार्थनाबाट हाम्रो जीवनमा यो काम भयो, त्यो काम भयो, यता त्यता है, गर्भ खुल्ने काम, बिमारीहरू धुवाँ हुने काम है, थुप्रै कामहरू। तपाईँ पनि विश्वास गर्नु, तपाईँको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु प्रभु, यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारी भएको स्थानमा, रोग भएको स्थानमा हात राख्नुभएको छ, शिरमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु प्रभु, सबैजनाको बिमारी धुवाँ भएर निस्कियोस् right now. Fire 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 fire, आगो फायर आगो फायर आगो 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 फायर आगो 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 फायर आगो फायर आगो फायर आगो fire, fire in Jesus name, fire in Jesus name, आगो fire in Jesus name, out, fuck fuck fuck, दुष्ट आत्मा निस्के, कुनै अधिकार छैन त्यो, छोड्यो शरीरलाई। यो शरीर पवित्र आत्माको मन्दिर हो। In the name of Jesus म वचनलाई दाबी गर्छु। लेखिएको छ मत्ती 8:17 परमेश्वर तपाईँले तपाईँको छोराछोरीहरूको दुर्बलतालाई, रोगलाई, बिमारीलाई धुवाँ भएर निकाल्दै हुनुहुन्छ। येशूको नाउँमा हरेक बिमारी जरैदेखि उख्लेर जा, आउट येशूको नाउँमा। हर बिमारी जाओ जाओ जाओ, क्यान्सर जाओ येशूको नाउँमा, एचआइभी जाओ येशूको नाउँमा, एड्स बिमारी जाओ, सुगर, ब्लड प्रेसर, थाइरोइड, ओ क्यान्सर बिमारीहरू, ओ कोलेस्ट्रोलको बिमारीहरू जाओ, न्युमोनियाका बिमारी, चिसोपनको बिमारी, ओ ज्वरो, रुवा, खोकी, फक येशूको नाममा। हात खुट्टा दुख्ने बिमारी, गोडा दुख्ने, शरीर दुख्ने, ढाड दुख्ने, फक येशूको नाममा। गुप्त अङ्गमा बिमारी फक, ओ गर्भ बन्द छ खुली जा, बन्द गर्भ, महिनामारीमा गडबडी छ आउट, अन्धोपनको बिमारी फक, बहिरोपनको बिमारी फक, गुङ्गोपनको आत्मा फक, दम बढ्ने बिमारी फक, फोक्सोको बिमारी जाओ, किडनीको प्रब्लम छ जाओ येशूको नाममा, येशूको नाममा, येशूको नाममा। ए आरा आरा आउट आउट आउट। प्यारालाइसिस बिमारी फक येशूको नाममा। व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, ओ बेडमा छन् उठेर हिँड्नुन् येशूको नाममा। हर बिमारी, हर बिमारी, हर बिमारी फक, भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। नसहरू ब्लक भएको छ खुली जा, खुली जा येशूको नाममा। एपेन्डिक्सको बिमारी, पाइल्स बिमारी, ओ येशूको नाममा। पाठेघरमा भएको समस्या, ओ यसै समय आउट। पित्तथैलीमा भएको समस्या आउट येशूको नाममा। स्किन एलर्जी जाओ, इन्फेक्सन जाओ, ओ लेखिएको छ येशूको कोर्राको चोटले हामी निको भइसक्यौँ। यशैया 53:5 अनुसार get out in Jesus name, येशूको नाममा जाओ। यर्मिया 33:6 भन्छ म मेरो प्रजालाई फेरि निको पार्नेछु, म मेरो प्रजालाई निको पार्नेछु। ओ यर्मिया 30:17 भन्छ म फेरि तँलाई चङ्गाइ दिनेछु। ओ येशूको नाममा चङ्गाइ छुटकारा दाबी गर्छु। फक यहोवा राफा निको पार्दै हुनुहुन्छ प्रभु तपाईँले। मुटुको बिमारी धुवाँ भएर जाओस् यीशुको नाममा। यसै समय हर बिमारी, डिप्रेसनको बिमारी जाओ, एङ्जाइटी जाओ, सपना नराम्रो देख्ने, रातभरि निद्रा नलाग्ने, फक फु यीशुको नाममा फ्री, यीशुको नाममा फ्री। रे बा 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 से रिया मा खान्ना बा शाखा ला बा। परिवारमा झगडा छ, यर्मिया 33:6 अनुसार प्रशस्त मात्रामा शान्ति दिने परमेश्वर, शान्ति दिनुहोस् राइट now. ओ बुढाबुढीमा भएको झैझगडा खत्तम होस्। एफिसी 5:25 भन्छ हे पति हो आफ्नो पत्नीलाई प्रेम गर, हे पत्नी हो आफ्नो पतिको अधीनमा रह। येशूको नाममा त्यो वचन बुढाबुढीमा मेलमिलापको आत्मा होस्, अधीनतामा एक दुसरालाई आदर गर्ने प्रेम गर्ने भइजाउन्। ब्लेस इन जिजस नेम। आजै शैतानको खेल टुक्रा टुक्रा हुनको लागि म आज्ञा गर्छु येशूको नाउँमा। प्रेम आओस्, ओ शान्ति आओस्, नसाका कुरा खत्तम होस्। जजना नसामा छन्, गाँजा, चुरोट, रक्सी, तम्बाकुहरू खाने र हो विभिन्न किसिमका तम्बाकु सेवन गर्ने, फक येशूको नाममा दुष्ट आत्मा डढिजा। हर झुटो केसहरू खत्तम होस् आज। देश विदेश जाने द्वार खुलोस् येशूको नाममा, खुली जाओ। जे कुरा पृथ्वीमा बाँच्छौ बाँधिनेछ, जे कुरा स्वर्गमा हो पृथ्वीमा खोल्छौ स्वर्गमा पनि खोलिनेछ। फ्री हर बन्धनलाई खोल्छु, घर जग्गा जमिन लिन सकोस्, आशिषित भई जाउन्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, ऋण क्लियर होस्, फँसेको पैसा आओस् येशूको नाममा, येशूको नाउँमा। जबको लागि एप्लाई गरेका छन् आशिषित भइजाउन् येशूको नाउँमा। भिजा एप्लाई गरेका छन् मिलोस्, ब्लेस भइजाउन् इन जिजस नेम। स्यालेरी बढोस्, तलब बढोस् येशूको नाममा। हर कामहरू खुलोस् येशूको नाउँमा। खुलिजा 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 खुलिजा। PR, green card, citizen certificate, licence निस्कियोस् घोषणा गर्छु। घर जग्गा जमिन गाडी लिन खोजेका छन् घोषणा गर्छु, आजै द्वारहरू खुलोस्। ए दुष्ट आत्माका खेलहरू डढेर भस्म हुने आज्ञा गर्छु येशूको नाममा। तपाईँको योजना पुरा होस् मेरो प्रभु। धन्यवाद, धन्यवाद। एक एकलाई आशीषित गर्नुभयो, कोही सेम छैन, बदलिसक्नु भएको छ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ।
स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तुरुन्त सेभ गरिहाल्नु तपाईँले। अनि आफ्नो दशांश, आफ्नो भेटी केही छ, पठाउने इच्छा छ भने पनि तपाईँले यसमा चाहिँ हामीलाई सम्पर्क गरेर पठाउन सक्नुहुन्छ। चर्च भवनको लागि सहायता तपाईँले गर्न सक्नुहुन्छ। परमेश्वरको राज्यको लागि भनेर हात बढाउन चाहनुहुन्छ भने पार्टनरसिपमा जोइन भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। जुम मिटिङ हुँदैछ, जुम मिटिङमा चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। अनि जुम मिटिङमा जोडिएर तपाईँहरू आशिषित हुन सक्नुहुन्छ आउँदो दिनमा। अनि यो डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल तपाईँलाई थाहा छ, त्यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ है। अनि क्रिसमस नजिक छ, सबैजना चाहिँ तपाईँ आउने इच्छा छ भने चर्चमा आउन सक्नुहुन्छ। अनि एउटा कुरा तपाईँले नबिर्सिनु होला, जब तपाईँले परमेश्वरलाई मुठी फुक्याउनुहुन्छ नि, परमेश्वरले तपाईँको जीवनमा नि काम गर्नुहुन्छ क्या है। त्यही कारण देऊ त तिमीलाई दिनेछ भन्ने वचनलाई याद राख्नुहोस्। अनि जुम मिटिङमा तपाईँ जोइन हुन सक्नुहुन्छ। मैले भने वाट्सएपमा चाहिँ सम्पर्क गरेर तपाईँले चाहिँ कसरी हामी पार्टनरसिपमा जोइन हुन सक्छौँ, के गर्नुपर्ने हो है, तपाईँले बुझ्न सक्नुहुन्छ। जस्ट वाट्सएप ग्रुपमा जोइन मात्रै हुने हो, अनि त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। प्रभुले तपाईँलाई धेरै आशिष दिनु सबैजनालाई। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एक मुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन् सबैजनालाई। जय मसीह।